कुकर्म नराम्रै गरेको छ, उसले ऊमाथि धेरै नै शोषणै गरेको छ भने फेरि दाइले सजाय चाहिँ पाउनुपर्छ है।
हो,
त्यसको चाहिँ फेरि एकदमै एकदमै जोरदार म चाहिँ माग गर्छु, छ भने चाहिँ पाउनुपर्छ।
कुकर्म छ भने त्यो अनुसार म सपना नानुलाई भन्न चाहन्छु, तपाईँ भिक्टिम भएको तथ्य र प्रमाणको आधारमा यदि तपाईँले कानुनी उपचार खोज्नुहुन्छ भने जरुर तपाईँलाई हामी सहयोग गर्छौँ। भोलि विनयजी अथवा कसैको ज्यान तलमाथि भयो भने सुसाइड नहोस् हामी यो भन्छौँ, तर त्यस्तो डिप्रेसनमा परेको मान्छे जे पनि फैसला लिन सक्छ। यस्तो भयो यहाँ कसले जिम्मेवारी बोध गर्ने गम्भीर कुरा होइन। त्यसकारण धेरै पेल्नु धेरै उ गर्नु पनि हुँदैन।
हुँदैन।
काक्रो चोरलाई मुड्की शास्ति भन्छ, कति सजाय दिने सोच्नुपर्छ र दुवैले बसेर कुराकानी गर्दा नसल्टिने कुरा के छ? जहाँसम्म मलाई लाग्छ यो विषयलाई एकदमै तन्काएर यसलाई एकदमै ब्लास्ट हुने गरी कसले खेलिरहेको छ के यो दुई बिचमा वार, यो गाँड कोराको भुँडी फोराफोर गराएर दुईटाको बिचमा तनाव र झगडा झै झगडा लगाएर मजा लुट्ने, मनोरञ्जन लिने, स्याडिस्ट आनन्द लिने र दुवै पक्षलाई अन्तिममा ड्यामेज गर्ने, एउटा पक्षलाई जेल लाने, अर्को पक्षको पनि प्रतिष्ठा धाराशायी बनाउन जो चाहेको छ। मिडिया मार्फत पनि यस्तो क्याम्पेनिङ भएको मैले बुझेको छु। त्यस कारणले गर्दाखेरि यस्तो नहोस् र उहाँहरू सम्बन्धित सरकारवाला उहाँहरू यदि उहाँहरूले आवश्यकता महसुस गर्नुहुन्छ भने राजुजी हामी बसेर यो केस सल्टाउन तयार छौँ। अहिले गृह मन्त्रालयमा उजुरी पुगेको, भोलि अदालत पुग्ला, एकअर्कालाई सिद्धाउने खेल होला, एकले अर्कालाई या त के भने विदेशबाट आएको सहयोग, देशबाट आएको सहयोग कहाँ कहाँ दुरुपयोग वा सदुपयोग भयो, यहाँ त आन्ध्रा भुँडी जम्मै भडास उतार्ने काम पो भइरहेको छ त। अब एकले अर्कालाई सिद्धाउने धाराशाही बनाइदिने यो नगरौँ। विनयजी, तपाईँले सपना नानुसँग गएर आफ्नै छोरी भन्नुभएको छ, जानुहोस्। तपाईँ अहिले पुनर्स्थापना केन्द्रमा हुनुहुन्छ, छिटोभन्दा छिटो त्यहाँबाट निस्केर फोन गर्नुहोस् अथवा जानुहोस्। मबाट यदि भुल भएको छ, किनभने नठोसिकन आगो बल्दैन। राजुजी र म पनि कैयौँ अभियानमा हिँड्यौँ, खोइ हामीलाई त्यस्तो चार्ज त लाग्दैन। त्यसकारण केही न केही समथिङ there was रङ भन्ने केही न केही देखिन्छ र तपाईँले कतिपय कुरा स्वीकार्नु पनि भएको छ। जब छोरी भन्नुहुन्छ भने छोरी र पिताको बडो राम्रो नाता सम्बन्ध तपाईँले भन्न सक्नुहुन्छ गएर, हिजो हामीको बिचमा जे भयो त्यो छोडिदेऊ, माफ गर, तिमीले गरेका केही कामहरू यदि कमजोरी छन् भने मैले पनि तिमीलाई सातखत माफी गर्छु अथवा ती कुरा म आँखा चिम्लिन्छु। सपना नानु, तपाईँ धेरै प्रसिद्ध हुनुभयो, तपाईँले धेरै उपलब्धिहरू हासिल गर्नुभयो, तपाईँलाई धेरै ठुलो सम्मान मिल्यो, अहिले समाजले हाई हाई गरिरहेको छ। तपाईँले पनि यदि आफ्नो एउटा मुखबोला अथवा कर्मको बुवा विनयजङ बस्नेतजी आएर छोरी मलाई अबदेखि म यस्तो हुँदैन, बरु हामी आफ्नो बाटो लागौँ, सकिन्छ एकअर्कालाई प्रशंसा र साथ दिउँ, सकिँदैन आफ्नो बाटो जाउँ, व्यवहारिशील लासहरूको सद्गत गर्नु छ, गरिबहरूलाई खाना खुवाउनु छ, धेरै सामाजिक काम गर्नु छ, तपाईँ पनि अगाडि बढ्नु मेरो छोरी, म पनि अगाडि बढ्छु भन्दा सपना नानु तिमीले पनि माफ गरिदिनु, तिमीले पनि ठुलो हृदय बनाउनु र जे भए पनि मलाई यो धरतीमा चिनाउने, हिजो म बर्बाद भएको थिएँ, रिहेबिलिटेसन सेन्टरमा थिएँ, आज मलाई यत्रो साथ दिने मेरो पिता तुल्य विनयजीलाई म माफ गर्छु, उहाँले गरेका यी जो कुकर्महरू भए पनि मैले उहाँलाई सात खत माफी गर्छु भनेर यदि गइदिनु भयो भने क्षमा गर्ने हृदय सबैभन्दा ठुलो हृदय हो। नेल्सन मण्डेलाले लङ वाक टु फ्रिडमको लेखक नेल्सन मण्डेलाले भन्नुभएको छ, फर्गिभ बट not forget, नभुल्नु तर माफ दिनु भन्नुभएको छ। त्यो दिशामा अगाडि बढ्नुपर्छ। राजुजीले के बोल्नुहुन्छ?
राजु सर के भन्नुहुन्छ अब यो विषयमा चाहिँ अन्त्यमा अलिकति?
होइन, सबैभन्दा ठुलो नै माफी हो होइन। तर म के भन्छु भने उहाँले गलतै गर्नुभएको छ भने उहाँले सजाय पनि पाउनुपर्छ होइन। तर अब गलतै गर्नु भएको छैन भने त फेरि एउटा कुरो के हुन्छ भने उहाँको पनि त अलिकता इमेज खराब हुन्छ नि त। यस्ता खालका विकृतिहरू भइसक्यो, अब यस्तो खालको विकृति आउनु भनेको राम्रो होइन नि, जो कोहीलाई पनि राम्रो होइन।
इमेज त खराब भइसक्यो।
तर त्यो स्थानमा अहिलेसम्म 7-8 वर्षदेखि बेवारिसीको दागबत्ती दिने त विनयजङ बस्नेत हो नि होइन, उनले गरेको काम हो नि। त्यसपछि पनि जोडिनु भएको हो नि त छोरी त। छोरीले पनि के सोधिदिनु पऱ्यो भने ऊबाट केही गल्ती नै भएको भए छोरीलाई थाहा छ है मेरो ड्याडी आजकल एकदमै कुलतमा लागिसक्नुभयो, मेरो ड्याडी आजकल मेरो जस्तो नि उहाँले ड्याडी नै भनिरहनु भएको छ, मेरो ड्याडी आजकल अलिकति अप्ठ्यारोमा पर्नु भएको छ, उसले अब जे पनि बोल्न थाल्नु भएको भन्यो भने त्यो कुराहरू उहाँले नबोलिदिएको पनि हुन्थ्यो कि। बरु त्यो कुरालाई चाहिँ बरु अलिकता कतै बोलाएर उहाँलाई एउटा चाहिँ प्रेस मिट गरेर तपाईँले यस्ता यस्ता बोलीहरू गरिरहनु भएको छ बुवा, यस्तो नबोलिदिनु, मेरो ठाउँमा म काम गर्छु, तपाईँको ठाउँमा तपाईँ काम गर्नुहोस्, मैले बोल्नु पऱ्यो र मैले सबै कुरो प्रमाण जुटाउनु पऱ्यो भने भोलि तपाईँलाई अप्ठ्यारो पर्न सक्छ, त्यस्ता कुराहरू नगरिदिनु होला, म तपाईँलाई क्षमा दिन्छु, तपाईँले मलाई यो ठाउँमा चिनाइदिनु भयो, यतिसम्म होइन, मैले आज यो ठाउँमा छु म भनेर उहाँले पनि भन्दा हुन्थ्यो। तर अब हुन त उहाँलाई अब त्यो आवेशमा आउनुभयो होला, उहाँलाई पनि हरेक कुराहरू उ भयो होला। तर
जघन्य घटना घटाएको छ भने पनि क्षमा दिन मिल्छ राजु सर?
होइन, त्यो त मिल्दैन। जघन्य घटना नै घटाउनु भएको छ भने पनि उहाँले सजाय त पाउनुपर्छ।
होइन, यसलाई यसरी हेरौँ, तथ्य र प्रमाणले पुष्टि गर्छ भने जोबाट गल्ती गरे पनि कोही यहाँ संविधान वा स्टेटभन्दा माथि छैन।
तर
न तपाईँ न Raju sir
I am the state कसैले भन्न पाउँदैन।
न हामी
अपराध अनुसार सजाय भोग्नै पर्छ, तर माफी दिनेले यदि विशाल हृदय बनायो भने लौ न त एकचोटि म माफ गर्छु भन्न चाहिँ पाउँछ, तर तथ्य र प्रमाणले यदि विनयजीले गम्भीर गल्ती गर्नुभएको छ भने तथ्य र प्रमाणसहित अदालत जाँदाखेरि सजाय त पाउँछ विनयजीले।
पाइन्छ। तपाईँले हेर्नुहोस् न, एउटा लाउरेको श्रीमती अर्कोले लगेर एक एक महिना होटेलमा राख्दाखेरि उसले त्यही श्रीमती स्वीकारेको छ, कसैले स्वीकारेको छ?
हो, राहुल र स्मिताको केस
सबै लाउरेको जस्तै मन त नहोला नि त राजु सर।
होइन, हुनसक्छ, छ नि त्यस्ता मान्छे भएको हुनसक्छ, हो त्यस्तो गर्नु सक्छ।
हृदय विशाल बनाउनु पर्यो।
एक एक महिना अर्कासँग सुतेको श्रीमती चाहिँ उसले स्वीकार्छ भने त्यो ठुलो कुरो होइन।
फेरि विनयजीको एउटा कमजोरी के रहेछ भने तित्राको मुखै बैरी भने जस्तो प्याच्च बोलिदिनुहुन्छ, झडङ्ग रिसाउनुहुन्छ, तत्काल व्यवहार गर्नुहुन्छ। अब उहाँ हाडे ओखर जस्तो, बाहिर अति कडा भित्र अलि नरम जस्तो पनि हो। हाम्रै सब मेरै सवालमा पनि यो बिचमा कहाँतिर के बोलिदिनु भयो, फ्याच्च बोल्नुहुन्छ कि प्याच्चै बोल्नुहुन्छ, नसोचिकन फ्याट्ट, त्यसको परिणाम के हुन्छ उहाँले विचार गर्नुहुन्न।
नसोचिकन कि भोलि मलाई
त्यसैले तित्राको मुखै बैरी भने जस्तो स्थिति छ। त्यसो त रोटी चिल्लो मिठो हुन्छ, अब कुरो खस्रो मिठो हुन्छ भनिन्छ, तर राजुजीले केही भन्दै हुनुहुन्छ, यसको समाधान उहाँले दिनुहुन्छ।
तपाईँ भनिदिनुहोस् न, सपना बहिनीलाई चाहिँ के सुझाव दिनुहुन्छ त? सपना बहिनी पनि अहिले अलिकति निराश हुनुहुन्छ नि त,
होइन, म उहाँ सपना नानुलाई के भन्न चाहन्छु भने तपाईँ राष्ट्रपतिलाई पनि भेट्न सफल व्यक्ति, मन्त्रीहरूलाई भेट्नुभयो, तपाईँको लागि डिजिटल प्लेटफर्म जति पनि उपलब्ध छ, तपाईँले आफ्नै फेसबुकबाट लाइभ पनि गरिरहनु भएको छ, गर्न सक्नुहुन्छ। कुरा के हो, किन ढिलो आयो? यदि यो कुरा सत्य थियो भने पनि इन टाइम आउनु पर्थ्यो। तपाईँलाई थाहा छ नि,
यसमा तपाईँको आशंका
जब तपाईँ पानी उमाल्नुहुन्छ धेरै उम्लियो भने जिम्लिन्छ, खसीको भुत्ला भुत्लाउँदैन।
सजेसन।
त्यसैले मैले भनेको मौकामा, ऐन मौकामा, समयमा उपचार खोज्ने हो, त्यसपछि फेरि घातक परिणाम आउन सक्छ। त्यसैले म सपना नानुलाई भन्न चाहन्छु, तपाईँ भिक्टिम भएको तथ्य र प्रमाणको आधारमा यदि तपाईँले कानुनी उपचार खोज्नुहुन्छ भने जरुर तपाईँलाई हामी सहयोग गर्छौँ। हामी छौँ, पुण्यदायी छ, राजुजी हुनुहुन्छ, हामी कसैलाई साथ खत माफी दिनुपर्छ भन्ने पक्षमा छैनौँ। तर होइन, अब यो के छ भने संसारमा ठुला हृदय गरेका महान मान्छेहरू क्षमाशील हुन्छन्, करुणा निदान हुन्छन्, गुणग्राही हुन्छन्। तपाईँले यदि होइन, मेरो त हिजो बुवा बनेर विनयजीले धेरै मलाई मद्दत गर्नुभएको छ, त्यसकारण मैले उहाँका यी गल्तीहरूलाई पनि कुकर्मलाई पनि क्षमा गर्छु भन्नुहुन्छ भने तपाईँ अझ महान हुनुहुन्छ।
धेरै धेरै हेर्ने धेरै मार्ने होइन।
राजु सर के भन्नुहुन्छ? लगभग अन्त्यमा पनि छौँ र सपना बहिनीलाई चाहिँ विशेष गरेर
म त के भन्छु भने विनय दाई ढलेर छोरी एक्लै गर्छु भने पनि त्यो राम्रो चाहिँ हुँदैन नि, किन हेर्ने दर्शकले राम्रो मान्दैन।
होइन, भोलि विनयजी अथवा कसैको ज्यान तलमाथि भयो भने सुसाइड नहोस् हामी यो भन्छौँ, तर त्यस्तो डिप्रेसनमा परेको मान्छे जे पनि फैसला लिन सक्छ। यस्तो भयो भने त्यसको हामी भागीदार हुन सक्छौँ, सक्दैनौँ। कसैको नाउँमा सुसाइड नोट लेखेर जानुहुन्छ कि त्यो नहोस्, म कामना गर्छु त्यस्तो हुने छैन। उहाँ एकदम हरेस सरेस दुवै नखाने मान्छे हो भने पनि अब चरेसतिर रक्सीतिर त निर्लिप्त हुनुभएको छ, तर त्यस्तो नहोस् हामी धुप हाल्छौँ, कामना गर्छौँ। तर सैकडा 0.1% त्यस्तो सम्भावना भयो भने यहाँ कसले जिम्मेवारी बोध गर्ने गम्भीर कुरा होइन। त्यसकारण धेरै पेल्नु धेरै उ गर्नु पनि हुँदैन।
हुँदैन
काक्रो चोरलाई मुड्की शास्ति भन्छ, कति सजाय दिने सोच्नुपर्छ र दुवैले बसेर कुराकानी गर्दा नसल्टिने कुरा के छ? डोनाल्ड ट्रम्प र किमको बिचमा वार्ता हुन्छ भने सपना र विनयको बिचमा समन्वय हुन सक्दैन। हिजो बुवा छोरी बनेर हिँडेको।
हो त, त्यो सक्छ दिन्छ।
राजु सर के भन्नुहुन्छ अन्त्यमा चाहिँ?
म त त्यही भन्छु, म अन्तिममा हजुरहरूलाई के भन्छु भने
हजुरलाई होइन, यता सपना बहिनीलाई चाहिँ के भन्नुहुन्छ र विनय जोन सरलाई?
सपना बहिनीलाई र विनय दाईलाई तपाईँहरू दुईजना आपसमा मिल्नुहोस्, आफ्नो कमी कमजोरीहरू त्यहाँ के गर्नुपर्छ त्यहीँ टेबल टक गर्नुहोस्। अबदेखि तेरो काम गर, मेरो काम गर्छु, जे हुनु हाम्रो बिचमा भइसक्यो, यो कुरा बाहिर नल्याउँ भन्ने खालको चाहिँ उ गर्नु पर्यो। तर भोलिका दिनमा म विनयलाई नङ्ग्याएर म माथि जान्छु भन्ने छोरीलाई म तल झारेर म माथि जान्छु भन्ने पनि यो दुइटै टिक्दैन यो ठाउँमा, मलाई लाग्छ है फेरि। किनभने छोरीले त भर्खर भर्खर नाम कमाएको हो नि त, होइन, भर्खर नाम कमाउनु भएको छ, भोलि त्यो अवार्डहरू थाप्नु भएको छ नि, भोलि त्यो अवार्डमा त्यो हिलो छ्याप्ने काम कसैले नगरौँ। कसैले उचालेको र थेचारेको छ भने बाउ छोरीलाई उहाँहरूले पनि यो काम चाहिँ नगरिदिनु होला प्लिज। तपाईँहरूले दुइटैलाई मिलाउने काम सबैले गरिदिउँ मेरो भनाइमा। भोलि तलमाथि कोही भइदियो भने त्यसको जिम्मेवारी को त?
हामी त हुँदैनौँ नि, हामी त उहाँहरूलाई सपोर्ट गरेका छौँ, दुईजना मिल्नुपर्छ, बाउछोरी एक हुनुपर्छ भन्यो, ठिक छ, आफ्नो आफ्नो ठाउँमा बसेर काम गर्नुहोस्, बोल्नु इच्छा छ भने बोल्नुहोस्, बोल्नु इच्छा छ भने नबोलिदिनुहोस्, के फरक पऱ्यो त होइन। तर म आज बाउलाई चाहिँ जेल हाल्छु, म स्वतन्त्र भएर बाहिर हिँड्छु भन्दा छोरीले पनि त्यो नसोची हुन्छ, किनभने भोलि हेर्ने दर्शकले राम्रो सोध्दैन, बाउले सिकाएर आज यो ठाउँमा पुग्यो, आज हेर बाउले जेल हाल्यो यसले भन्ने आम दर्शक कम र धेरैले त विरोध गर्ला, कमले त भन्छ नि, तर त्यस्तो खालको नआओस्। छोरीको पनि एकदम हृदय ठुलो छ जस्तो लाग्छ मलाई, उसले त्यस्ता चोटहरू सहेर बसेको छ भने यो चोट पनि सहन सक्छ उसले। आइदियोस् दुईजनालाई होइन, हामी वार्तामा मिलाइदिउँ, एकअर्कामा कानुनमा जानुभन्दा पनि आपसमा मिलेको राम्रो मेरो लागि, कानुनमा जानु राम्रो होइन नि।
त्यसको लागि पहल गर्नुहुन्छ तपाईँ?
एकदमै म पहल गर्छु, भोलि बदनामको दुईजनै बदनाम हुन्छ नि, छोरी पनि त बदनाम हुन्छ नि, भर्खर अवार्ड थप्नु भएको छ, भर्खर विश्वमा नाम चलेको व्यक्ति हो, ओ यो त यस्तो पो रहेछ त भनेर उसको पनि त बदनाम हुन्छ नि, हुँदैन?
हो नि त।
विश्वमा कसले हेर्छ, सबले हेर्छ नि, ए केटी त यस्तो पो रहेछ त भन्ने खालको हुन्छ। त्यस्तो नहोस् के छोरी, त्यही भएर त ऊ साइलेन्टमा बसिरहेको छ त, उसले बोलेको छैन, म के गरौँ कसो गरौँ। तर म छोरीलाई यही भन्छु, तपाईँले सक्नुहुन्छ भने बुवासँग एकचोटि भेटेर तपाईँहरूको आफ्नो वार्ता गर्नुहोस्, सक्दो मिल्नुहोस् होइन। उसले एकदम कुकर्मै गरेको छ, उसले नगर्ने
होइन, अप्ठ्यारो लाग्छ भने राजुजी र म तयार छौँ मध्यस्थता गर्न।
त
अर्को कुरो चाहिँ यहाँ एक पक्षीय मात्रै कुरो गरेर हुँदैन। मैले सुनेको सपना नानुलाई पनि हृदयमा गहिरो ठेस लागेको छ र कतै अहिले हामीले विनयजीपट्टि कुरा भन्यौँ, विनयजी चोटमा आवेशमा आएर केही आफ्नो शरीरलाई नै तलमाथि गर्ने त्यस्तो खालको घातक निर्णय त लिनुहुन्न, आत्मघात त गर्नुहुन्न भनेर हामीले कुरा गरिरहँदा सपना नानुलाई पनि हृदयमा ठेस लागेको हुनाले भोलि गएर कतै त्यस्तो भयङ्कर ठुलो आत्मघातको निर्णय त उहाँले लिनुहुन्न। यो उहाँलाई जुन शारीरिक रूपमा हिंसा भएको भन्ने कुरा प्रचारित भएको छ, आज पो नहोला भोलि त्यो स्थितिमा पुग्छ कि भन्ने हामीलाई त्राई त्राई छ। त्यसकारण यो दुवै पक्ष बरु सके मिल्नु, नसके चुपचाप आफ्नो बाटो हिँड्ने, आफ्नो कर्म गर्ने, आफ्नो काम गर्ने, आनन्दसँग जिउने। यो बिचमा लफडा तनाव झगडा किन गर्ने भने हामी मध्यस्थता गरेर मिलाउँछौँ। ल
50 वर्ष बिहे गरेको एउटा कुरो म दिन्छु, 50 वर्ष भयो बिहे गरेको बुढाबुढी त एउटा छुटेर डिभोर्स गरेर एउटै आँगनमा वारी र पारी बसिरहेको हुन्छ, उनीहरूको कति मिलन भइरहेको हुन्छ भने सकिन्छ। हो, उसले कुकर्म नराम्रै गरेको छ, उसले ऊमाथि धेरै नै शोषणै गरेको छ भने फेरि दाइले सजाय चाहिँ पाउनुपर्छ है, त्यसको चाहिँ फेरि एकदमै एकदमै जोरदार म चाहिँ माग गर्छु, छ भने चाहिँ पाउनुपर्छ, यदि छैन भने त्यो कुरामा चाहिँ दुईजना बसेर मिलन गर्दा राम्रो हाम्रो लागि चाहिँ।
हो, कुकर्म छ भने त्यो अनुसार।
हस्, धन्यवाद यहाँहरू दुवैजनालाई।
हस्, धेरै धेरै धन्यवाद।
एकदमै एकदमै धन्यवाद।